गेट भयो, गेटबाट ट्याक्क यता आएपछि राइट साइडमा बास्केटबल ग्राउन्ड छ साथीहरू। कतिजनालाई त थाहा छ नि त, थाहा नभएको साथीहरूलाई भनेको ल साथीहरू। यता लेफ्ट साइडमा भलिबल ग्राउन्ड छ। म गर्दैछु यस्तो बिहान बिहान चाहिँ सबै वकिङ गर्न, गेमहरू खेल्न आउनुहुन्छ। म चाहिँ कति धेरै दिनपछि आयो है। म आज लगभग तिहार पछिबाट चाहिँ वकिङ फर्स्ट टाइम आजबाट स्टार्ट गरेको साथीहरू देख्न सक्नुहुन्छ। म चाहिँ अब यताबाट लेफ्ट टर्न लिएर यता जान्छु। अलिअलि घाम लाग्ला जस्तो गरेछ, खै घाम पनि लाग्दैन कि क्या हो। आजको मौसम यस्तो छ, बिहान बिहानको मौसम। चाहिँ हेलो हेलो, कतिजना त वकिङ गरेर एक्सर्साइज गरेर पनि आउनु भइसक्यो होला। म चाहिँ बिहान अलिकति हेल्थले सुट गर्दैन साथीहरू, के गर्नु, त्यही पनि आजबाट स्टार्ट गरेको साथीहरू। म चाहिँ यतातिर आइपुगेँ। अब यस्तो अलिक फास्ट फास्ट हिँड्नुपर्छ। ओहो यस्तो गरे पुरा छेकिएछ त साथीहरू। हजुरहरू मेरो भिडियो कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? एक्सर्साइज चल्छ मान्छे खै के भन्दैछ कुनि, स्टार्ट गरेर यत्तिकै छोडेको रहेछ। म धेरै पछि भयो नि त यहाँभित्र आएको। एक्सर्साइज गर्ने साथीहरू चाहिँ अझै पनि हुनुहुन्छ, यता वकिङ गर्दै हुनुहुन्छ। म चाहिँ यता हिँड्दैछु, यता रोडतिर हुनुहुन्छ। बल्ल अलिअलि हिमाल देखेको रहेछ। म चाहिँ नि ट्याक्क स्टेडियमको पछाडि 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 राउन्ड लाउँदैछु। कति टाइम पछि आएको नि त साथीहरू। र मलाई एक्सर्साइज गर्न चाहिँ पुरा मनपर्छ, तर के गर्नु शरीरले दिँदैन। घरि के हुन्छ घरि के हुन्छ है, के भन्नु साथीहरूलाई, के भन्नु अब। यता चाहिँ भर्ती देखिनुहुने भाइ बहिनीहरूको लागि, भाइहरूको लागि कस्तो लेखेको रहेछ, प्रदेश खेलकुद परिषद भनेर यसरी। म चाहिँ यो स्टोर के भन्छ यो माथिको त्यो प्याराफिल्डलाई पुरा त्यो एक राउन्ड मार्न लागिरहेको छु। उता अगाडि चाहिँ फुटबल खेल्दै हुनुहुन्छ, यो साइडमा हक्की हुँदैछ। हेर्नु होला साथीहरू, हेल्थ is wealth भन्छ त, त्यही भएर सानो सानो बाबु नानी बाबुहरू हक्की खेल्दै हुनुहुन्छ यता। बच्चाहरू साथीहरूसँग रमाइलो भेटघाट पनि हुने, आफ्नो हेल्थको लागि एक्सर्साइज पनि हुने है, रमाइलो छ बच्चाको लाइफमा चाहिँ।
आउँछ र घुमेर यो बालापनको उमेर भन्ने गीतको याद आयो साथीहरू। के गर्नु अब म जान्छु फेरि यता। पुरा यस्तो स्याउला सबै झरेछ स्टेडियम यता यता। हेर्नुहोस् त साथीहरू, आमा हिमाल देखिन लाग्यो है। धेरै हल्लियो, धेरै हल्लियो, हिँड्नु पनि पऱ्यो अलिक फास्टमा, तर क्यामेरा पनि अलिकति उतो भयो, हल्लियो। क्रिकेट इनगेट यता रहेछ त, होम अफ पोखरा क्रिकेट। कति राम्रो छ हेर्नुहोस् त साथीहरू, सबैले आफ्नो तरिकाले एक्सर्साइजहरू गरिराख्नु भएको छ। उता अगाडि फुटबल खेल्दै हुनुहुन्छ, यता साइडमा फेरि सेल्फ एक्सर्साइज हुँदैछ भाइहरूको। यता भलिबल खेल्दै हुनुहुन्छ, एक्सर्साइज एक्सर्साइज, भलिबल खेल्दै हुनुहुन्छ, भलिबल। अगाडि चाहिँ नि हेर्नुहोस् त, हिमाल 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 हिमाल। म चाहिँ आज त यता तलतिर गइनँ, अहिले बच्चाहरूलाई खाना पाउनु ढिलो हुन्छ नि त, फेरि बच्चाहरूको स्कुल छ। सो म यताबाट टर्न हुन्छु, यताबाट चाहिँ आउट गेट छ कि यता फेरि टक्क एसएसतिर यस्तो गेट चाहिँ लङ टेनिस हुँदैछ यता। आफ्नो हेल्थको लागि यस्तो सेन्सियर हुन्छ नि सबैजना आजभोलि। Prevention is better than cure भन्छ नि साथीहरू, होइन र? सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो इच्छा अनुसार गेमहरू खेलिराख्नु भएको छ, रमाइलो पनि एक्सर्साइज पनि होइन। ल त साथीहरू, अब म फेरि टर्न हुन्छु यता। ए हिमाल यता, म उता एक राउन्ड गरौँ, घाम टिलिक्क लाग्न लाग्यो। यता चाहिँ सबै सानो सानो बच्चाहरू हुनुहुँदो रहेछ नि त यता। यता चाहिँ यता सायद स्कुलको बच्चाहरूको गेम रहेछ क्या, ट्रेनिङ मेबी। बच्चाहरूको गेम रहेछ कि सायद। अब हिसान उसहरू भइरहेको छ नि त स्कुलको। घाम लाग्दैछ यसरी। टेनिस एसोसिएसन हो नि त, Kaski tennis association. Wow.
फुटबल ट्रेनिङ हुँदैछ। घामले कस्तो पो देखियो, कालो पो देखिएछ घामले। फुटबल ट्रेनिङ हुँदैछ। लाग्नुपर्छ अरे बाबा, नभए स्कुल बच्चाहरूलाई स्कुल खाना पकाउनको लागि ढिलो हुन्छ होइन। ट्रेनिङ हुँदैछ। अब चाहिँ घरतिर कुद्नुपर्छ। यता ठुलो राउन्ड लगाएर जानु पर्यो। ए साह्रै कास्की छ यहाँ चाहिँ लेफ्ट साइडमा। आजको मर्निङ वक रङ्गशाला स्टेडियम घुमेर आइयो, फर्किँदैछु। आइयो भन्दा पनि म घर जानलाई अगाडि यता पनि घाम लागिरहेछ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हल्का हिमाल देख्न लागेको छ है। यो चाहिँ हाम्रो ब्याडमिन्टन हल। राइट साइडतिर फेरि मुथाई एसोसिएसन, आफ्नो आफ्नो क्याटेगोरिजमा यसरी गेमहरू डिभाइड गरेर ठाउँ छुट्याइएको छ साथीहरू। हजुरहरू पनि आउन सक्नुहुन्छ। हजुरहरूलाई कुन गेममा इन्ट्रेस्ट छ अथवा म जस्तै वाकिङ गर्न चाहनुहुन्छ भने मजा छ है। यता ठ्याक्कै हिँड्ने ठाउँ पनि बनाएको छ नि त, त्यही भएर यस्तो रङ्गशाला क्यान्टिन भोक लाग्यो भने यता। अब निस्किँदैछु। अघि म जुन बाटो आएको थिएँ नि, ठ्याक्क एक राउन्ड मारेर अब म बास्केटबल ग्राउन्ड हुँदै गेट बाहिर निस्कन्छु। यहाँ चाहिँ हाम्रो जिम हल, भित्र चाहिँ ट्याक्क म अघि स्टार्ट गरेको थिएँ नि त, स्टार्ट गर्नुभन्दा अलिक अगाडि गेटबाट इन भएपछि बाहिर निस्किनुपर्छ। यता स्टिल भलिबल हुँदैछ। यो छेक्दो रहेछ, राम्रोसँग नदेख्दो रहेछ। यता यसरी सानकास्की स्पोर्ट्स मिट चल्दैछ है, बास्केटबल। कस्तो मजाले हिमाल देखेछ।
साथीहरू, आजको मेरो मर्निङ वक सकिन्छ। म ट्याक्क पोखरा स्टेडियमबाट निस्किसकेको छु। Thank you so much. हजुरलाई आजको भिडियो कस्तो लाग्यो? Thank you so much. Comment गर्नु होला। Bye bye. Thanks for watching.